हामी यतिखेर बिर्तामोड आइपुगेका छौँ। बिर्तामोडमा देख्न सक्नुहुन्छ उहाँहरू आफ्ना परिवारका सदस्यहरू हराएर अहिले हामी आएको बेलामा भेट्न आइपुग्नु भएको छ। आज आफ्ना मान्छेहरू देखाइदिन आग्रह गर्छु। उहाँ अभिभावकहरू, आमाहरू, दिदीहरू, सानसाना भाइ बहिनीहरू, गुरुजी लगायत सबै व्यक्तित्वहरू, यो उमेरको बुवा, त्यहाँ बुवाहरू हुनुहुन्छ। यस्ता अभिभावकहरू वर्षौँदेखि आफ्ना मान्छे हराएको पीडामा हुनुहुन्छ। कतै आफ्नो छोरा, बुहारी, श्रीमान, श्रीमती, आफ्ना परिवारका सदस्य भेटिन्छन् कि भन्ने आशा बोकेर हामीलाई भेट्न आइपुग्नु भएको हो। म सर सोध्छु के कारणले कसरी हराउनु भयो, सबैको के के हो, को को हराउनु भएको भन्ने विषय मात्रै कोट्याउनेछु। अहिले पूर्वी नेपाल बिर्तामोडमा छु। यो बिर्तामोड उद्योग वाणिज्य सङ्घको कार्यालय अगाडि हामी छौँ। अहिले धेरैजना आउनु भएको छ, 50 जनाभन्दा बढी अहिले लगभग हुनुहुन्छ। कति आउने क्रम पनि छ, कति अघि नै हामीले समय दिएर पनि भेट्न सकेनौँ। र सुरुवातमा सोध्छु, आदरणीय बुवा नमस्कार।
मेरो चाहिँ साला हो उहाँ।
हजुरको सालो हराएर आउनुभयो। हजुर नमस्कार।
मेरो भाइ।
भाइ हराएर आउनुभयो। कति वर्षदेखि?
12 वर्षदेखि।
12 वर्षदेखि। हजुरको छोरा?
मेरो छोरा।
छोरा हराएर आउनुभयो। हजुरको?
नमस्कार, मेरो जेठो दाजु।
जेठो दाजु हराएर आउनुभयो।
हजुर।
कति वर्ष भयो हराएको?
7 वर्ष भयो।
7 वर्ष। हजुरको?
श्रीमान।
श्रीमान।
हजुर।
कति वर्ष भयो?
10 वर्ष पुरा भयो।
10 वर्ष पुरा भयो। हजुरको छोरी?
बाबा।
ए, अनि हजुरको?
नमस्कार, मेरो देवर।
देवर हराउनुभयो। ए, हजुरको आमा?
मेरो के 19 वर्ष भयो श्रीमान हराउनु।
श्रीमान। ए, हजुरको गुरु?
मेरो छोरो।
छोरो हराएर।
हजुर।
हजुरको?
नमस्कार, मेरो दादा हराएर।
दाई, हजुरको दाई हराएर। हजुर त पहिला पनि पुग्नु भएको। को हराएर?
मेरो श्रीमती हराउनु।
श्रीमती हराएर।
4.5 महिना भयो।
हजुरको?
मेरो बाबा हराउनु।
हजुरको बुवा है। हजुरको?
मेरो श्रीमान।
श्रीमान।
हजुर।
हजुरको?
हजुर, मेरो नमस्कार, मेरो दाजु हराउनु भयो।
दाजु। हजुरको सरको?
मेरो बाबा हराउनु भयो।
बाबा हराउनु भयो है। हजुरको?
हजुर नमस्ते, मेरो बाबा।
बाबा। हजुरको?
मेरो छोरा कान्छा।
छोरा कान्छा। हजुरको?
मेरो पनि बाबा।
बाबा। हजुरको?
काका।
काका। हजुरको?
मेरो श्रीमान।
श्रीमान। हजुरको?
साथीको बाबा।
साथीको बाबा। हजुरको? हजुरको बाबा। हजुरको?
मेरो बुवा हराउनु
बुवा। बुवा दर्शन। हजुरको को हराउनु भयो?
छोरो।
छोरो। कति वर्ष भयो?
32 वर्ष भयो हराएको।
हराएको। 32 वर्ष। हजुरको को हराउनु भयो?
मेरो छोरा हराएको 62 सालमा।
62 सालदेखि। हजुरको?
हाम्रो दाजु, ठुलो दाजु।
ठुलो दाजु। हजुरको?
मेरो भाइ हराएको।
भाइ हराएको। हजुरको?
मेरो बुवा हराउनु।
बुवा हराएर हो। भगवान।
बुवा हराउनु भएको।
बुवा हराएर। बुवा यो मेरो भगवान आउनु भएको छ मलाई भेट्न। को हराउनु भयो ल भन्नुहोस्?
छोरो।
छोरो। कति वर्ष भयो?
वर्ष 24 को, अहिले 52 सालदेखि।
52 साले हराएको। कति समय ए, 52 साल भयो त 30 31 वर्ष।
52 सालदेखि चाहिँ घर छोडेर।
31 वर्ष।
30 वर्ष भयो।
सालले त 31 भयो होला अब। हजुरको?
मेरो बाबा।
बाबा हराएर। हजुरको को हराएर?
छोरा।
छोरा। हजुरको?
मेरो श्रीमान हराएर।
श्रीमान। हजुरको?
दाई।
दाई। हजुरको?
मेरो श्रीमान।
श्रीमान। आज यसरी आफ्ना समस्याहरू लिएर धेरै अभिभावकहरू सुन्दा पनि मन रुन्छ। आफूले जन्माएका आफ्ना सन्तान हराउँदा एउटा बाबाआमाले भोगिरहेको पीडा म नजिकबाट बुझ्न सक्छु। कि लास कि सास, कि लासै अगाडि परेछ भने चित्त बुझ्थ्यो होला। न लास न सास केही पनि नपाएर यी परिवारहरू पीडामा हुनुहुन्छ। सायद उहाँहरू मात्र होइन, कैयौँ पीडामा हुनुहुन्छ। हामी पूर्वी नेपालमा ठुलो एउटा अभियान, यो खोजीको अभियानलाई तीव्र बनाउन चाहन्छौँ। त्यही हिसाबले बिर्तामोडमा छौँ। यो क्रममा अब हामीलाई सुरुङ्गामा भेट्न चाहनेहरूको सङ्ख्या उत्तिकै छ। दमकमा, इटरी, विराटनगरदेखि लिएर यो साइड सबै ठाउँमा भेट्न चाहनु भएको छ। म सबैलाई भेट्नेछु र पालै पालो अब उहाँहरूको घटना के छ हामी उहाँहरूसँग केही संवाद गर्छौँ, कुराकानी गर्छौँ, उहाँहरूको मान्छे खोजीमा प्रयत्न गर्छौँ। यदि हजुरहरूको मान्छे कोही हराउनु भएको छ भने, सम्भव छ भने चितवनमा पनि हामीलाई भेट्न सक्नुहुनेछ, काठमाडौँमा पनि हामीलाई भेट्न सक्नुहुनेछ। सम्झिनुहोला, सबैले खोजौँ, आफ्ना परिवारका मान्छेहरू खोजौँ। कुनै पैसा लाग्दैन, हामीलाई 1 रुपियाँ पैसा तिर्नु पर्दैन। डकुमेन्टहरू ल्याइदिनुहोस्, कागजहरू ल्याइदिनुहोस्। कागज त चाहियो, डकुमेन्ट त चाहियो, हामी कसैलाई चिन्दैनौँ नि त। कसैले झुक्काएको हुनसक्छ, कसैले केही भनेको हुनसक्छ। त्यस कारणले सम्बन्धित ओडाबाट, सम्बन्धित प्रहरीबाट पत्र लिएर आउनुभयो भने मैले फेरि खोज्छु भनेर ठुलो आश पनि देखाउँदिनँ, म प्रयास गरिदिन्छु। कतै हजुरहरूको मान्छे भेटिन सक्नुहुनेछ, म आश्रमहरूमा बुझिदिन्छु। कतै तपाईँहरूको मान्छे आश्रममा हुनुहुन्छ कि, कतै बेचिनु भयो कि, दिदीबहिनी बेचिए कि, कोही इन्डियामा अल्पत्र छन् कि, जहाँ भए पनि हामीले प्रयास गर्छौँ। हाम्रो एउटा सामान्य प्रयासले हजारौँ मान्छे घर फर्किनु भएको छ, हजारौँ मान्छेहरूले घर आइसक्नुभयो, सयौँ मान्छेको त हामीले परिचय नै बनाइदिइसकेका छौँ। त्यस कारण आशा छ यहाँ आज जति बिर्तामोडमा मलाई भेट्न आउनु भएको छ उहाँहरूको पनि परिवार भेटियोस्, आफ्ना मान्छेहरू भेटिउन्, परिवारले खुसी मान्न पाओस्। यस्ता भगवान रूपी बुवाहरूले आफ्ना मान्छे हराएका मान्छे भेट्न पाउने अवस्था रहोस्। यस्ता बुवाहरू जीवनको उत्तरार्धमा हुनुहुन्छ। सायद उमेरले कति वर्षको पुग्नुभयो मेरो बुवा?
81।
81 वर्षको भगवान आज 81 वर्षको उमेरमा सन्तानको प्रगति देखेर रमाउने बेलामा आफ्ना परिवारका मान्छे हराएर आज आँखाभरि आँसु बोकेर आउनु भएको छ। यस्ता भगवान्हरूको त्यो आँसुलाई मैले पुस्न सकौँ। नआत्तिनुहोस्, म छोरो हो, तपाईँको छोरो हो म है, म गर्छु। यस्ता अभिभावकहरूको आँसु पुस्न सकौँ। यस्ता आमाहरू, यस्ता सानसाना बच्चीहरू।
बाबु नानीहरू जसलाई आफ्नो अभिभावक हराउँदा कति बच्चा बच्चीले त आजका दिनसम्म बुवा भन्न पाएका छैनन्। गर्भ अवस्थामै बुवा सम्पर्कविहीन भएका घटनाले पनि कैयौँ दिदीबहिनीहरूले आजका दिनसम्म श्रीमान भेट्न पछिल्लो समय भेट्न पाउनु भएको छैन। बालबच्चा हुर्काउनु कति गाह्रो भएको छ। त्यस कारणले यो जस्तो पीडा संसारमा केही होइन। हरेक रोगको उपचार गर्ने अस्पताल होला, तर परिचय बिनाको जिन्दगी र आफ्नो मान्छे नभेटिँदाको पीडा जस्तो सायद रोग अरू हुन सक्दैन। आशा छ उहाँहरूको परिवार खोज्ने क्रममा हामीले बिर्तामोडबाट यो प्रयास गर्दैछौँ र बिर्तामोडमा जति आज आउनुभयो उहाँहरूलाई हामीले साथ दिन्छौँ। कति भेट्न खोज्नु भएको थियो, कतिले फोन गर्नुभयो, म सबैसँग क्षमा चाहन्छु। म एउटा मान्छे कति ठाउँमा पुग्ने, म कता कता बल्ल अघि भर्खरै खानेकुरा पनि खाएँ भनेपछि कति व्यस्त थिएँ होला। अब उहाँहरूको म पालै पालो काम गर्छु, हजुरहरूले पालै पालो फर्म भर्नु होला, हामी पालै पालो रेकर्ड गर्छौँ। तपाईँहरूले भन्दाखेरि चाहिँ घरका केही कुराहरू छन् भने म एकमुष्टै भने समय कम छ नि, आफ्ना अनावश्यक कुराहरू मिडियामा नबोल्नु होला, कसैले कसैलाई आरोप नलाउनु होला, जे हो त्यति मात्रै बोल्नु होला। तपाईँहरूको घरभित्रका कुराहरू केही थिए भने पनि ती पनि यहाँ नबोल्नु होला, चाहिन्न। बरु मलाई सुटुक्क भन्नुहोस्, यस्तो थियो है हाम्रो मान्छेको घटना यस्तो हो भनेर भन्नुहोस्, तर मिडियामा कसैले कसैलाई बोल्ने काम चाहिँ नगर्नुहोस् है। आरोप लाउने, गाली गर्ने, के के भन्न चाहिँ पाइएन। यो तपाईँहरूको परिवारको मान्छे खोज्न आउनु भएको छ, अहिले केही भनेर अर्थ छैन। जे छ मिठो बोल्नुहोस्, मिठो वचनले खोजौँ। भोलि आइसकेपछि भन्नुपर्ने रहेछ, केही कुरा गर्नुपर्ने रहेछ नि गरौँला, तर मिडियामा कसैले पनि केही नबोल्नु होला है। मैले सोधेको मात्रै बोल्नु होला, नाम के हो भनेर सोध्छु, घर के हो भनेर सोध्छु, कहाँ कसरी हराएको मात्रै सोध्छु, सोधेको जति जति सोध्छु त्यति मात्रै जवाफ दिनु होला, नसोधेको धेरै कोही पनि नबोल्नु होला। यो एकमुष्ट रूपमा सबैलाई भने है त। र सबैलाई धन्यवाद, सबैको राम्रो होस्, नमस्कार।